राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ 3,85,662 सहभागीमध्ये 2,03,847 जना उत्तीर्ण भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 2078 र 79 सालको परीक्षार्थीमध्ये 28.26% उत्तीर्ण भएका छन्। 92,509 सहभागीमध्ये 25,436 जना उत्तीर्ण भएका हुन्। 20 जनाको परीक्षा भने रद्द भएको छ। 2076 र 77 सालको 62.5% उत्तीर्ण भएका छन्। 8,147 सहभागी परीक्षार्थीमध्ये 1,953 जना उत्तीर्ण भएका हुन्। कुल 4,78,389 परीक्षार्थीमध्ये 2,31,235 जना उत्तीर्ण भएका छन्। यसैगरी सबैभन्दा बढी 2.81 देखि 3.20 जिपिए प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 78,075 जना रहेको छ। 2.41 देखि 2.80 जिपिए प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 61,036 जना छ। यसैगरी 3.21 देखि 3.60 जिपिए प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 46,893 जना रहेको छ। त्यस्तै सबैभन्दा माथिल्लो 3.61 देखि 4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 9,591 जना छन्। 2.1 देखि 2.40 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 8,240 र 1.61 देखि 2 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 12 जना रहेका बोर्डले जनाएको छ। यसैगरी नन ग्रेडतर्फ 1,87,021 जना परेका छन्। यसैगरी कक्षा 12 को नतिजा हेर्नको लागि आइभीआर मार्फत नेपाल टेलिकमको ल्यान्डलाइन फोन मोबाइलबाट 1601 डायल गरी प्राप्त निर्देशन अनुसार गर्दै जानुहोला। यसैगरी एसएमएस मार्फत मोबाइलको मेसेज बक्समा गई NEB 1 space symbol number type गरी 1600मा पठाउनुहोला। यसैगरी युएसएसडीका लागि नेपाल टेलिकमको मोबाइलबाट *1600# डायल गरी प्राप्त निर्देशन अनुसार गर्दै जानुहोला। यसैगरी वेबसाइट मार्फत हेर्न चाहनेहरूको लागि नेपाल टेलिकमको वेबसाइट www.neb.ntc.net.np मार्फत पनि आफ्नो मार्कसिट सहितको नतिजा प्राप्त गर्न सकिनेछ।